दर्शकवृन्द नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। हामी यति बेला नवलपरासी पश्चिमको पालही नन्दन गाउँपालिका 3 स्थित बेलासपुरमा स्थानीय दुई समूह बीच भएको झडप बारेको अपडेट लिएर यहाँहरूमा आज उपस्थित भएका छौँ। जुन झडपमा परेर 20 जना घाइते भएको जानकारी हामीलाई प्राप्त भएको छ भने प्रहरीको गाडी नै निशानामा परेको छ। झडप नियन्त्रण गर्न त्यहाँ प्रहरीको गाडी जलाइएको बताइएको छ। लुम्बिनी प्रदेशका एसएसपी जनार्दन जीसीले प्रहरीको भ्यान जलेको जानकारी उपलब्ध गराएका छन्। उनले घटनाबारेमा अनुसन्धान सुरु गरेको पनि बताएका छन्। झडपलाई नियन्त्रणमा लिन रूपन्देहीबाट समेत थप प्रहरी खटाइएको छ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका एसपी रञ्जित सिंह राठौरका अनुसार थप मद्दतका लागि 50 जना प्रहरी पठाइएको हो। आज बिहान 9 बजे भएको झडपमा प्रहरी र स्थानीय गरी करिब 20 जना घाइते भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। हिजो सोमबार बेलुकी नै स्थानीय दुई व्यक्तिबीच हातपात भएको बताइएको छ। सो विवादले आज थप उग्र रूप लिएको हो। विवादको कारण भने अन्तर्जातीय विवाह रहेको पाइएको छ। करिब 3 महिना अघि सो गाउँका दुई फरक समुदायका युवा युवतीबीच भागी विवाह भएको थियो। सोही विषयलाई लिएर केटी पक्षले केटाका बुबालाई गत माघमा कुटपिट गरेको बताइएको छ। सोही घटनाका कारण नै उनीहरू बीचमा द्वन्द्व बढेको थियो। त्यतिबेला वडा कार्यालयको पहलमा जिल्ला प्रहरी कार्यालयमा मिलापत्र पनि भएको थियो। तर सोमबार राति फेरि केटी पक्षका आफन्तले केटाका भाइलाई बाटोमै रोकेर कुटपिट गरेका थिए। कुटपिटबाट घाइते भएका युवकको पृथ्वी चन्द्र अस्पताल परासीमा उपचार भइरहेको छ। यो घटनापछि गाउँलेहरू दुई पक्षमा विभाजित भई कुटपिटमा उत्रिएका थिए। प्रहरीले बल प्रयोग गरेर अहिले स्थिति नियन्त्रणमा लिएको छ। प्रहरीले आक्रोशित भिडलाई नियन्त्रणमा लिन हवाई फायर र अश्रु ग्यास पनि प्रहार गरेको छ। अहिले प्रमुख जिल्ला अधिकारी समेतको उपस्थितिमा छलफल भइरहेको बताइएको छ। मंगलबार विवाद मिलाउन जाँदा 12 जना प्रहरी र 4 जना सशस्त्र प्रहरी पनि घाइते भएका छन्। यो विषय संसदमा समेत उठेको छ। स्वतन्त्र सांसद रहेका अमरेश कुमार सिंहले हिजो नै घटनालाई गम्भीर रूपमा राज्य प्रशासनले लिएको भए आजको घटना नै नहुने बताएका छन्।